हाम्रोमा कस्तो भने राष्ट्रपतिको अधिकार भनेको चाहिँ सेरोमोनियलै हो हाम्रोमा, किनभने कार्यकारी राष्ट्रपति मोडेल होइन हाम्रोमा, कार्यपालिका नि कार्यकारी हो।
होइन, सेरेमोनियल
कार्यपालिका अथवा सरकारले लेखेर पठाएको कुराहरू भने चाहिँ राष्ट्र प्रमुखले चाहिँ त्यसलाई स्वतः चाहिँ गर्नुपर्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। राष्ट्रपति समक्ष भएका अधिकार चाहिँ के हुन् भन्दाखेरि उहाँले यदि उहाँलाई चित्त नबुझेको खण्डमा उपयुक्त छैन भन्ने लागेमा उहाँले केही दिन हेर्ने अथवा त्यसलाई पुनः निर्णय गरेर पठाउनका लागि फिर्ता गर्नेसम्म व्यवस्था हुन्छ। त्यस कारणले त्यसलाई पूर्ण रूपले म मन्त्री परिषदको निर्णयलाई चाहिँ म मान्दै मान्दिनँ, टेर्दै टेर्दिनँ भन्ने कुरा चाहिँ यसमा हुँदैन। त्यो कुरा चाहिँ फेरि मैले अहिले जस्तो हामीले हेर्दाखेरि त राष्ट्रपति र प्रधानमन्त्रीका कतिपय काम गर्ने तौर तरिकामा एकरूपता आएको कारणले गर्दाखेरि एउटा परिस्थिति देखिन्छ। तर यदि प्रधानमन्त्रीसँग ठ्याक्कै अपोजिट परिस्थिति र धारणा भएको अवस्थामा पनि राष्ट्रपतिले पालना गर्नुपर्ने कुरा चाहिँ त्यही हो। राष्ट्रपति सेरोमोनियल भएको कारणले गर्दाखेरि केही समय ढिलो गर्ने र पुनः निर्णय गरेर पठाउनलाई चाहिँ गर्ने बाहेक अस्वीकृत गर्ने अथवा यो अस्वीकृत हुँदैन भनेर निर्णय गर्ने अधिकार चाहिँ कार्यकारी नभएको अवस्थामा चाहिँ पाइँदैन।
स्वीकृत गर्नै पर्छ, तर स्वीकृत
अब फेरि यहाँ कस्तो हुन्छ भने हाम्रा त के छ भने नि, मैले सोचेको कुरालाई बेनिफिट हुने भयो भने जे गरे पनि ठिक। जस्तो अहिले दुईवटा आस्पेक्ट छ, राष्ट्रपतिले यदि यो चाहिँ बदल गर्ने भनेर निर्णय गरिदिने भने एक पक्षले संवैधानिकै भन्छन् के त्यसलाई, बुझ्नुभयो नि, आफ्नो अनुकूल भयो कि होइन, आफ्नो अनुकूल भयो।
जसरी नै विरोध नि, जसरी पनि।
अनि अब राष्ट्रपतिले पारित गरे नि, पारित गरेको संविधान अनुरूप होला, फेरि अर्को व्याख्या। जस्तो आफ्नो अनुकूल भयो भने जे पनि ठिक भइ भनिदिने। यो मैले यो अहिलेको विषयसँग मात्रै जोडेर भने होइन, हरेक ठाउँमा व्याख्या गर्दा चाहिँ के गर्नु भएन भने इभन राजनीति गर्ने त राजनीतिक भाषा बोले हुन्छ, संविधानविदहरूको पनि त्यही हुन्छ कि तपाईँ आज जस्तो राष्ट्रपतिले यो कुरालाई अस्वीकृत गर्नु भनेको संविधानको ब्लन्डर मिस्टेक हो, किन भन्दा राष्ट्रपति चाहिँ तानाशाही बन्न खोज्यो भन्ने हुन्छ कि नपाएको अधिकार प्रयोग गर्यो भन्ने कुरा क्लियर देखिन्छ।
ओहो,
तर पनि कतिपय कानुनविदका लागि त्यो एकदम सुइटेबल हुनसक्छ कि भोलि, तर त्यो खालको व्याख्या चाहिँ विवेचना समाजमा हुन्छ पनि।
आफ्नो अनुकूल
हेर्नुहोस्, हामीले हेर्ने भनेको के भन्दाखेरि भइरहेका कुरा कामहरू चाहिँ सिद्धान्त र कानुनी व्यवस्था र सिद्धान्त अनुकूल छन् कि छैनन्, त्यो समाजका अनुकूल छन् कि छैनन् भन्ने कुरा। जस्तो मैले एउटा अहिलेको केही केही स्टेप्समा चाहिँ मैले अघि भने सरकारले चालेका कदममा मेरो एउटै मात्रै सकारात्मक दृष्टिकोण र मैले चाहिँ त्यो कुरालाई सकारात्मक दृष्टिकोणले हेर्ने एउटै मात्रै पाटो के हो भन्दाखेरि प्रधानमन्त्री र मन्त्री परिषदले नियुक्ति गर्न सक्ने कुराहरूमा न्याय परिषदको व्यवस्था जुन छ, विपक्षी दलको नेतालाई त्यहाँ राख्नुको पनि औचित्य छ, त्यसको छुट्टै मिनिङ छ, भेग मिनिङ छ, त्यसको ठुलो फिलोसफी छ। हेर्नुहोस्, विपक्षी दलको नेता राखिएकै छ, विपक्षी दलको नेता मिटिङमा आउँदै नआउने भन्ने कुरा त होइन नि त, आएर त्यो फिलोसफी अन्तर्गतको चाहिँ रोल पो प्ले गर्ने त उहाँले कसरी प्रभावकारी बनाउन सकिन्छ, अथवा उहाँको भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्नुपर्ने भने के गर्नुपर्ने, सशर्त माग राख्ने, जाने, को मान्छे ल्याउन उपयुक्त हुन्छ, जनतामा सुनवाई गर्न लाने कि पार्टीगत हिसाबले कहाँ कहाँ क्याम्पेन गर्ने, तर नियुक्ति त खाली गर्नु भएन नि त।
राखिएकै छ नि त, होइन?
रित्तै राखेर मान्छे बिनाको घर कस्तो हुन्छ र, घर चल्छ र चल्दैन नि त व्यवहार त हो। यो जब पार्टीभित्रका मान्छे समेत र विपक्षी दलको समेत यो असहयोगपूर्ण भूमिकाले गर्दाखेरि 40 जनाभन्दा बढी संवैधानिक चाहिँ निकायहरूमा नियुक्ति नभएका कारणले गर्दाखेरि ती संस्थाहरू ठप्प छन्। ती संस्थालाई ठप्प बनाएर अनि पनि काम गरेनौ भन्ने, अनि उसले के सन्देश दिइरहेछन् भने बारम्बार चाहिँ अध्यादेश मार्फत म यो जसरी पनि नियुक्ति गर्नु पर्यो, सरकारलाई चाहियो, अवरोध नगर, मैले तिमीहरूलाई चाहिँ यतिसम्म गर्यो कि मैले विकल्प यहाँसम्म खोज्नु पर्यो, सोच्नु पर्यो भनेर बारम्बार दिएको छ। अस्ति अध्यादेश ल्याएर ल अब चाहिँ नियुक्ति गर्ने, अब चाहिँ यसलाई नगर्ने भनेर अध्यादेश फिर्ता लियो, फेरि चाहिँ मिटिङ बस्दैन, कोही नआउने, अनि प्रक्रियामा अवरोध भएपछि एउटा बिरालोलाई कोठामा राखेर चाहिँ थुनेर कुट्यो भने बिरालोले पनि आँखा चिथोर्छ भन्छन् नि।
अब यही बिचमा जस्तो अघि पनि अलिकति कुरा जोडिएको थियो तानाशाही निरङ्कुश को कुराहरू, जुन निरङ्कुशताका कुराहरू होइन, यही बिचमा चाहिँ सरकारमा रहेका प्रधानमन्त्री जो नेकपाका अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओलीले मोनोपोली ढङ्गले आफ्नो तरिकाले मात्रै चाहिँ आफ्नै तरिकाले चलेको कारणले गर्दाखेरि चाहिँ आफ्नै पार्टीका मान्छेहरू विपक्षीभन्दा बढी भए, त्यसै गरी विपक्षी त विपक्षी नै भइहाल्यो होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले आफैले कसैलाई पनि सन्तुष्ट बनाउन नसक्नु चाहिँ सरकारको कमजोरी हो कि होइन भन्ने प्रश्न पनि आउला नि।
हजुर।
त्यो कुरामा चाहिँ आउँदैन, जस्तो कानुनले त प्रमाणै खोज्ला होइन, तर व्यवहारिक अन्य पाटोहरू पनि त होला नि, ती पाटोलाई हेरिँदैन?
यहाँ दुईटा कुरा छ।
कसरी हेरिन्छ ती पाटोहरूलाई?
मैले के देख्छु भने म आफू राजनीतिक क्षेत्रमा पनि आफूले राजनीति शास्त्रको पनि विश्लेषण र यो सबै कुरालाई पनि नजिकबाट हेरेका कारणले म के देख्छु भने यहाँ प्रधानमन्त्री ओली भएर उनले के के सकाउने भए, देशलाई कति घाटा लगाउने भए भन्ने ठुलो चिन्ता होइन। हेर्नुहोस्, खास विरोध गर्ने, खास असहयोग गर्ने शक्ति यसका पछाडि छैन। हामीलाई के चाहिएको छ भने चाहे नेपाली काङ्ग्रेसको सरकार होस्, चाहे प्रचण्ड प्रधानमन्त्री हुन्, चाहे माधव नेपाल हुन्, चाहे केपी ओली होस्, हामीलाई जनताका तहबाट हामीलाई चाहिएको त स्थिरता चाहियो, विकास चाहियो, अनि समाज प्रणाली सिस्टममा चल्नु पर्यो।
शान्ति चाहियो।
यहाँनिर कानुन बनाइएका छन् समाजलाई सिस्टममा चल, एकछिन हो, मैले भन्न खोजेको त्यही हो।
अनि सुन्नुहोस् न, कस्तो सिस्टममा चल्ने हो क्या
कानुन बनाइएका छन् सिस्टममा चल्ने, कानुन कार्यान्वयन भएको छैन, कानुन कार्यान्वयन गर्न दिइँदैन, कानुन कार्यान्वयन गर्ने निकायमा कानुन चलाउने व्यक्ति नियुक्ति हुन पाउँदैन। चाहे यहाँ शेरबहादुर देउबा प्रधानमन्त्री भएको भए पनि यही हो अवस्था। हेर्नुहोस्, यो कुरामा छोडिदिनुपर्छ नि। केपी ओली यदि असक्षम छन् र उनले चलाएको कुरो प्रभावकारी भएन भने त केपी ओलीको राजनीति सिद्धिएन, इतिहास पनि सिद्धिएन, सिद्धियो नि। त्यस पछाडि को आउनुपर्छ, आयो भयो नि। अनि यही 2 वर्षभित्रमा सारा देश उल्टाउँछ एउटा प्रधानमन्त्रीले भन्ने हिसाबले त सोच्नु भएन नि।
अहिले तपाईँ?
सबै शङ्खाकै शङ्खाको दृष्टिकोणबाट देश खायो सिद्ध्यायो भन्ने हिसाबले। तर एउटा यथार्थ चाहिँ कुरो के हो भन्नुहुन्छ भने मैले देख्या अहिलेको सरकारसँग जो जो चुलुम्म भ्रष्टाचारमा डुबेका छन्, जसले गम्भीर अनियमितताका निर्णयहरू गरेका छन्, जो प्रमाणका हिसाबले पनि नउम्किने गरेका अपराधी र भ्रष्टाचारी कामहरू गरेका छन्, तिनीहरूलाई सबैभन्दा पोलेको स्थिति हो अहिले। तपाईँले भ्रष्टाचार गर्नुभएको छ? छैन होला। मैले गरेको छु, प्रमाणले त भेटिने गरी मैले के पनि प्रमाणले पनि भेटिँदैन, मैले गरे पनि छैन। तपाईँलाई अख्तियारमा जो आयो भने के मतलब, मलाई जो आयो भने के मतलब? यहाँ अख्तियारमा को आउँछ भनेर ननिहाइकन किन बस्नु पर्यो? जो भ्रष्टाचार गरेका छ तिनीहरू कसरी उम्किने, को मान्छे ल्याउँदाखेरि म बच्छु?
तर अहिलेको स्थिति छ नि, यो संवैधानिक अङ्गमा नियुक्ति नहुनु मात्रै होइन नि त, यो संवैधानिक परिषदको अध्यादेशको कुरा मात्रै नभएर अन्य धेरै कुराहरू जोडिएर यहाँसम्म पुग्यो नि त होइन?
होइन। मुख्य जरो नै त्यही हो। न्याय परिषद मार्फत संवैधानिक पदहरूमा, त्यसमा पनि मैले चाहिँ आफ्नो विवेचनामा मलाई लागेको कुरा, जनताले पनि क्लियर बुझ्ने कुरा के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा शेरबहादुर देउवालाई उनलाई नछुने मान्छे चाहियो आयुक्त, माधव नेपाललाई उनलाई नछुने, उनको गुलामी गर्ने, बिहान बिहानै ताल पर्ने कतिपय मुद्दाको पैसा लिएर चाहिँ घर घरमा आउने खालका चाहिए, प्रचण्डलाई त्यस्तै चाहिए।
तपाईँले अख्तियार
प्रधानमन्त्री छ केपी ओली, केपी ओली प्रधानमन्त्री भएका बेला, चाहे शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला, प्रधानमन्त्री बनेपछि राज्यले एउटा सरकारले चाहिँ पोलिटिकल लिडरसिप हो कि सरकार पनि एक हिसाबले त्यसले एउटा नीति लिएको हुन्छ कि कसरी मेरो सरकार सञ्चालन गर्ने, के कुरालाई मेन चाहिँ फोकस गर्ने। अब त्यो फोकस गरेका कुरालाई चलाउनका लागि केपी ओलीले आफ्नो एजेन्डा र आफ्नो फोकस प्रोग्रामहरू राख्या होला नि त।
व्यक्तिले मात्र फोकस गरेर हुन्छ त सबै,
त्यो चलाउन देउवाले भनेको मान्छे नियुक्ति गरेर हुन्छ, माधव नेपालले भनेको मान्छे नियुक्ति गरेर हुन्छ। अनि अर्को मलाई बारम्बार चाहिँ क्वेसन उठेका कुरा, चर्चामा आएका कुरा,
होइन? एक्लो व्यक्तिको सोचले मात्रै हुन्छ त पदमा पुग्यो भन्दैमा फेरि भिजन चाहिँदैन।
मन्त्री परिषदले निर्णय गर्ने हो नि। मन्त्री परिषदले निर्णय गरेर त्यसमा पनि के छ भने जस्तो दीपराज बस्नेतको कुरा छ नि, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला नियन्त्रण गर्ने एक ठाउँ मात्रै हुँदैन। केपी ओलीले मन लाग्यो भन्दैमा जो पायो त्यसैलाई अख्तियार प्रमुख बनाउन पाउँछन् र अख्तियारको प्रमुख बन्नका लागि संविधानले नै क्राइटेरिया तोकिदिएको छ, को कुन प्रोफाइल भएको मान्छे बन्न पाउँछ। त्यहाँ एउटा सिन्डिकेट छ, त्यहाँभन्दा बाहिर केपी ओली पनि जान पाउँदैन, देउवा पनि जान पाउँदैन। तर प्रचण्ड प्रधानमन्त्री भएको बेला दीपराज बस्नेतको विषयमा योग्यता पुगेको थिएन। त्यो सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ संवैधानिक परिषदको सदस्य, उहाँले उहाँको योग्यता पुग्दैन, म निर्णयमा बस्दिनँ भन्दाखेरि उहाँ नभएको बैठकबाट पास भएर गएको छ। बरु त्यस्ता निर्णय भए। केपी ओलीले त्यो गरेको थियो भने केपी ओलीको खुट्टा समातेर तान्न सकिन्थ्यो नि, तान्नु पर्थ्यो नि, तानेको थियो भने हामी पनि तान्न सघाउँथ्यौँ नि। अनि अर्को कुरा, एउटा चाहिँ नियुक्तिको एउटा क्राइटेरिया राखेको हुन्छ, त्यसले के अरे नियन्त्रण गर्छ। अर्को कुरा, मन्त्री परिषदबाट पास हुनु पर्यो पहिले त्यहाँ लग्ने नामहरू, अनि त्यहाँ आइसके सिफारिस गर्ने प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अन्तर्गत जानु पर्यो। प्रक्रिया अन्तर्गत सिफारिस भएपछि न्याय परिषदको संवैधानिक परिषदको बैठकमा पेश हुन्छ, सब त्यो त्यहाँ पेश भएका नाम निर्णय भइसकेपछि फेरि संसदीय सुनवाई छ। त्यो संसदीय सुनवाई समितिमा त झन् तिनीहरूले गरेका सारा कुकृत्यको बारेमा त्यहाँनिर उजुर गर्न पाइन्छ, त्यसको बारेमा उनीहरूले सुनवाई गरेर कमिटमेन्ट गरेर अनि मात्रै छिर्ने हो। त्यहाँ केपी ओलीले जो पाए त्यही हाल्न मिल्छ र मिल्दैन नि त, न छोरो हाल्न मिल्छ न नाति हाल्न मिल्छ। त्यो क्राइटेरिया पुग्नु पर्यो, त्यो प्रोसेस कम्प्लिट गर्न सक्नु पर्यो। तर मिटिङै नबसेर अवरोधको अवरोधको स्थिति थियो। मैले भन्न खोजेको के हो भने, अझ म त्यो अहिलेको विषयवस्तुमा आउन खोजिरहेको छु। तपाईँ हेर्नुहोला अबको अवस्थामा मैले चाहिँ राजनीतिक नेतृत्वहरूमा भएका कतिपय मान्छेहरूसँग नजिकबाट पनि चिन्न पाएँ होला, कतिपयसँग पाइनँ होला, कतिपय बाहिरबाट जजमेन्ट गरियो। तपाईँ हामी सबैले सबै नेताहरूको प्रोफाइल आफ्नो आफ्नो लेभलबाट बुझ्या हुन्छौँ, सबैले बुझ्या हुन्छ, जनताले पनि बुझ्या हुन्छ। तर फरक मलाई के लाग्छ भने देशको एउटा परिवर्तनको विषयमा र आफूले गरेका अठोटका विषयमा कुनै नेताभन्दा फरक मान्छे चाहिँ केपी ओली लाग्छ मलाई। हेर्नुहोस् किन भन्नुहुन्छ भने ऊ जुन मिसन लियो नि, उसले लिएका मिसनको बारेमा सोचेर लिने, ब्याक नहट्ने। उसले लिएको मिसन अहिले के हो? भ्रष्टाचार नियन्त्रण। भ्रष्टाचार नियन्त्रण भन्नुहुन्छ भने भ्रष्टाचार सबैभन्दा बढी कोबाट भएको छ? पोलिटिकल लिडरसिपबाट भएको छ। तपाईँ हामीबाट भएको छैन नि त। जनतालाई खोज्ने हो भने जो जो सरकारमा सामेल भएका एउटा सरकारमा रहे अथवा तिनका आसेपासे छन् तिनीहरूबाट भ्रष्टाचार भएको छ। तिनीहरूलाई तह लाउनका लागि मुटु नभएकै मान्छे चाहिन्छ। हेर्नुहोस्
तर ओलीले त संरक्षण दिइराख्नु भएको छ नि, तपाईँले कसरी भन्नुभयो कि
अहिले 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 यही कुराको स्टेप लिने तयारी केपी ओलीको हुनुपर्छ। यदि ओलीले यो कुराको स्टेप्स लिँदैनन् भने
यो त अनुमानको कुरा भयो, प्रत्यक्ष रूपमा त भ्रष्टाचारीलाई संरक्षण गर्ने काम नै प्रधानमन्त्रीको छ, ओलीको छ भनेर त सबैले भन्नुहुन्छ नि।
होइन, यसमा यस्तो यस्तो
किन देखेन यत्रो यो महामारीको बेलामा के के भयो भन्ने कुरा? भ्रष्टाचारका काण्डहरू तपाईँले सबै प्रश्न छ नि, त्यहाँनिर किन रोक्न सकिएन त?
होइन, भ्रष्टाचारका काण्ड आए होइन, यहाँ के होइन, म जस्तो तपाईँले भने जस्तो केही मन्त्रीहरूलाई पनि भ्रष्टाचारका आरोप लागे, कुनै कुनै कुरामा आए, त्यो मुद्दाको पार्टबाट के हुन्छ भने उनीहरूले भ्रष्टाचार गरेको पनि हुनसक्छ होइन।
तपाईँले यसरी ठिक छ।
मैले भने नि अघि भ्रष्टाचार निवारण आयोगमा मान्छे नै छैनन्, हेर्नुहोस् ती मुद्दा कसरी अगाडि बढ्ने। भ्रष्टाचार गरे हो भने त तिनीहरूलाई त छोड्नु भयो त, प्रधानमन्त्रीका सचिवालयका मान्छेलाई छोड्नु भयो र अहिलेको मन्त्री परिषदमा भएका मान्छेलाई छोड्नु भयो र भएन नि। हो, यो साहस लिनु पर्यो कि केपी ओलीले। अबको के हो भने मेरो कुरा क्लियर के हो भने केपी ओलीको पक्षको कुरा होइन, केपी ओलीले गर्ने कामको कुरा हो। यदि यो आँट लिएर यस्ता मान्छेहरूलाई ठेगान लाउने कुरा, त्यो कुरामा आँट लिँदैनन् भने केपी ओलीले थप स्टेप पनि नचाले हुन्छ, किनभने जनताले साथ दिन्छन्। भोलि केपी ओलीलाई तानेर घिसार्ने त्यो कुरा त तपाईँ हामी पनि जान्छौँ नि। भनेपछि केपी ओलीले यो आँट लिँदैनन्, साहस लिँदैनन् भने यी स्टेप नचाले पनि हुन्छ।
जस्तो केपी ओलीले आज एउटा आँट त गर्नुभयो नि, संसद अधिवेशन बोलाउने बेला भइरहेछ, टाइम लगभग अब सकिने पनि होला 10-15 दिनपछि त होइन।
हो
यही बिचमा अब संसदै विघटन गर्नुपर्छ भनेर मन्त्रीपरिषदको निर्णय लिएर त उहाँ जानुभएको छ नि होइन। अब यही कदमलाई पो कसरी चाहिँ आत्मसात गर्छन् मानिसहरूले, के हुन्छ भन्ने प्रश्न आउँछ। अब स्वीकृत भयो भने त त्यसको बदर हुन्छ भन्नुभएको छ, अब भएन भने पनि एउटा तरङ्ग त उत्पन्न भयो नि होइन।
हो
यसले कस्तो खालको सन्देश दिन्छ, सकारात्मक नकारात्मक के हो यो?
होइन, यो कुरा चाहिँ राष्ट्रपतिले चाल्ने स्टेप्स एउटा छ, उहाँले चालिसकेको स्टेप उप फेरि व्याख्याउन अदालत आउला यो विषय होइन। त्यो बिचमा के अरे कार्यपालिकाले गर्ने काम त गर्छ नि। जस्तो एउटा के हुन्छ भने संसद भङ्ग भएपछि केयरटेकर गभर्मेन्ट भन्छ, सङ्क्रमणकालीन सरकार, अर्को नयाँ संसद बनेर त्यो संसदले नयाँ चाहिँ मन्त्री परिषद नबनिँदासम्म सरकारको नेतृत्व यस अहिलेकै ले गर्ने हुन्छ।
त्यो समयसम्म यिनीहरूले गर्ने गतिविधिहरू भए। अब त्यसको हैसियत कति रहने भन्ने कुरा चाहिँ अघि संसद भङ्ग हुने वा नहुने भन्ने कुराको अन्तिम व्याख्या र अन्तिम अवस्था, अन्तिम निर्णय जति बेला जसले गर्छ, चाहे राष्ट्रपतिले गर्, राष्ट्रपतिले गर्ने त कुरो हुँदैन खास, अथवा चाहिँ अदालतमा क्वेसन उठेर त्यसको व्याख्या होस्, त्यस पश्चात यी चिजहरूको अन्तिम निष्कर्ष निक्लिन्छ। र त्यतिन्जेलभित्रमा जस्तो अध्यादेश ल्याउने अधिकार त कार्यपालिकालाई छ, यी सबै अबको कार्यपालिकाले के गर्छ भन्ने लेन्सबाट हेर्दाखेरि है, जनता साथमा लिएन र तपाईँ हाम्रा मनका कुरा गरेन भने त 2 मिनट पनि रहँदैन, राख्नु किन पर्यो र, होइन? न तपाईँलाई मन परेर हुन्छ न मलाई मन परेर हुन्छ, होइन? जनतालाई मनपर्ने काम हुनु पर्यो नि। जनताका मनभित्रको भावना बोकेर काम गर्न सकेन भने सडकबाट लड्ने सरकार हो यो। अबको संसदले लडाउँदैन अब, यदि संसद पुनर्स्थापना भएन भने। र त्यति बेला लडाउँदाखेरि चाहिँ सडकको बिदा मात्रै हुँदैन, फेरि अहिलेका मन्त्री परिषदका मान्छेको हैसियत फेरि कसैले नसोचेको दर्दनाक पनि हुन्छ। र अहिले मैले के देख्छु भने यो जुन लडाइँ भयो नि, यो लडाइँले सही ठाउँमा ल्याएको छ कि हाम्रो भविष्य बन्दैछ कि, म चाहिँ त्यो हिसाबले पोजिटिभ छु। किन भन्नुहुन्छ भने अहिले आएर ठुल्ठुला भ्रष्टाचारीलाई ताक्ने सरकार, उनीहरू बच्न खोज्ने सरकार र ठुल्ठुला भ्रष्टाचारीहरू बिचको द्वन्द्व छ कि सरकारलाई भ्रष्टाचारीले सिद्ध्याउँछन् कि सरकारले तिनीहरूलाई सिद्ध्याउनु पर्यो। अर्को कुरा मलाई के लाग्छ भने सरकारभित्रै भएका पनि तपाईँले अघि भन्नुभयो नि कोही भ्रष्टाचारी छन् मन्त्रीहरू भने तिनीहरूलाई पनि छोडिनु भएन। मेरा मान्छेले चाहिँ उन्मुक्ति पाउने, अरू चाहिँ भ्रष्टाचारी हुने त हुनु भएन। इभन प्रधानमन्त्री ओली यतिसम्म फेयर मान्छे हुनु पर्यो अब यदि राष्ट्रनायक हुने हो भने यति फेयर हुनु पर्यो, भ्रष्टाचार गरेको छ भने सबैभन्दा पहिले आफ्नो सचिवालयका मान्छेलाई कारवाही गर्नु पर्यो, आफ्ना पार्टीका आफ्नो नजिकका भएका मान्छेहरूलाई पनि कारवाही गर्नु पर्यो, आफ्ना पार्टीकालाई गर्नु पर्यो, अन्य पार्टीकालाई पनि छोड्नु भएन।
हो भने
अनि यसमा एउटा मलाई के लाग्छ भने तपाईँ हामी नेपाली जनताले एउटा बुझ्नुपर्ने कुरा के हो भने लङ्गडाका देशमा एउटा मात्रै खुट्टा सोझा भएको मान्छे पुग्यो भने त्यसको खुट्टा बाँधिदिन्छन् अरे, अथवा त्यस्तो अवस्थामा चाहिँ त्यो हाम्रो पुरानो उखान, यसबाट अन्य अर्थ लाग्यो भने त्यसमा म क्षमा चाहन्छु, हाम्रो पुरानो उखान भएका हिसाबले भने त्यस्तै पहिलेको यो सिस्टम विहीनतामा भ्रष्टाचार र माफिया तन्त्रले जकडिएको समाजमा तपाईँ हामी कतिपय अशुद्ध छैनौँ कि? तपाईँ वडा कार्यालय, मालपोत कार्यालय, अदालत हरेक ठाउँमा जाँदाखेरि तपाईँ हामीले कतिचोटि घुस खुवाएको छौँ होला कि? घुस नआए कामै हुँदैन, तपाईँ कर तिर्न जाँदा घुस खुवाउनुपर्छ। भनेपछि म फेयर छु भन्ने कुरो होइन। अहिलेको सरकारमा भएका पनि सबै फेयर छन् भन्ने कुरामा उनीहरूले पनि दाबी नगरे हुन्छ, किनभने यही प्रणालीमा हुर्केर आएका हुन्, प्रणालीभन्दा बाहिर त छैन नि त। मैले अघि भने कर तिर्दा पनि घुस खुवाउनु पर्ने सिस्टम छ नि त। अनि यही भित्र आएका मान्छे तर त्यही भित्रबाट पनि म यो चिजलाई निर्मूल पार्न आउँछु भनेर त्यस कुराको नेतृत्व गरेको कुरालाई चाहिँ हामीले एक्सक्युज गर्नुपर्छ। हेर्नुहोस्,
अघि कुरा आयो नि देश भनेपछि अब यो जति कति हामीले कुराहरू गऱ्यौँ नि, यो संविधानका कुरा, व्यवस्थाका कुरा, कानुनका कुराहरू, ल्याक अफ ल यहाँले भन्नुभयो नि होइन।
हजुर,
देश यदि गम्भीर स्थितिमा पुगेको छ, एउटा व्यक्तिको सोच अनुसार काम भएन भनेदेखि हुने कानुन चाहिँ बनेको रहन्छ नेपालमा।
होइन कानुन छ, कानुनको कार्यान्वयन नै नभएको।
यो यस्तो देखियो नि त यहाँ त।
मैले अघि भने नि, जस्तो कानुन बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, भ्रष्टाचार निवारण आयोग ऐन छ, ऐन कार्यान्वयन गर्नका लागि अख्तियार खाली राखेर हुन्छ त?
जस्तो अहिलेको सिचुएसनमा तपाईँले भन्नुभयो नि, जस्तो
मुद्दा उठान गर्ने नि निकाय त्यही हो हेर्नुहोस्। अनि अर्को कालाबजारी नियन्त्रण ऐन, त्यो कस्तो अहिलेको सरकारले जुन कदम चालेको छ दुईटा ऐन र एउटा निकाय चलाए हुन्छ।
त्यही त, यो सरकारले चालेको कदमकै सन्दर्भमा त हामीले यहाँ कुरा गरिरहेको छौँ कि जुन संविधानमै व्यवस्था छैन, अहिले यो पछिल्लो समय बनेको संविधान 72 सालमा संविधानमा विघटनको कुरालाई लिएर हेर्ने हो भने जस्तो अब ल्याक अफ लको कुरा गर्नुपर्दाखेरि
मैले त्यो त संसद विघटनको विषयमा हो, त्यसमा हजुर त्यसमा अन्यलपूर्ण कानुन भएको हो, तर कानुन कार्यान्वयन
तर दुई दुई पटक चाहिँ निर्वाचन गरेर बनेको संविधानमा पनि त्यो कसरी चाहिँ मिसिङ भयो कि यो अभाव हुने रहेछ, यति बेलाको स्थिति यस्तो आउने रहेछ यो बेलाको लागि भनेर।
होइन। त्यो अभाव भनेर मैले त्यो कस्तो भने चाहिँ सैद्धान्तिक हिसाबले जुन ग्राउन्डबाट त्यो अधिकार दिइने हो, सैद्धान्तिक आधार, त्यो आधार अनुरूपको व्यवस्था ट्याक्क छैन। संविधानलाई म आफै संविधानको, यही संविधानको नागरिक हुँ, यो संविधानलाई म अपूर्ण कसरी भनौँ? यो संविधानले फेरि पूर्णता पाउने भनेको तपाईँ हामीले, अदालतले अनि यो संविधानसँग सम्बन्धित सबैले चाहिँ कार्यान्वयन गर्दै गर्दै, व्याख्या गर्दै, मिलाउँदै लिएर जाने हो, संशोधन गर्दै लाने हो।
अब संविधानले मान्ने कि नमान्ने भन्ने कुरामा त माथिबाटै चाहिँ सुरु हुनु पर्यो नि त होइन?
हो एउटा
जस्तो संविधानै नभएको कुरालाई लिएर आज जुन सरकार विघटनको पत्र लिएर अब यसलाई विघटन गर्नु पर्यो भनेर लिएर गइँदैछ भने कसले मान्यो त कानुन भन्ने प्रश्न पनि आउला नि त होइन?
अनि त्यसमा हो त्यही हो, त्यो कुरा तपाईँ हाम्रो विवादभन्दा बाहिरको कुरा हो कि किन भन्नुहुन्छ भने संविधानमा अस्पष्ट भएको व्यवस्थाको बारेमा लिगल क्वेसन उठेको अवस्थामा त्यस विषयमा अन्तिम निर्णय दिने अधिकार भनेको सर्वोच्च अदालतको हो।
संविधान कसले मान्छ मान्दैन भन्ने कुरा क्या यहाँ।
अन्तिम निर्णय दिने अधिकार त्यो उसले कसरी दिन्छ भन्ने कुराको टिका टिप्पणी र विश्लेषण हाम्रा आफ्ना कुरा हुन्, त्यो अदालतले मान्ने म्यान्डेटरी कुरा पनि होइन। न मैले अघि भने नि चाहिँ सयौँ संविधानविदहरूले भनेर पनि हुँदैन र कहिलेकाहीँ चाहिँ सामान्य अवस्थामा भनेका कुराहरू पनि ती मान्यता प्राप्त गर्न सक्छ। त्यसो हुँदाखेरि मेरो एउटै कुरा के हो भने कानुनको कार्यान्वयनमा कानुनको अभावभन्दा पनि कानुनको कार्यान्वयन गर्ने कुरामा मेरो एउटै कुरा के हो भने अहिलेको सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण ऐन यी दुईटालाई प्रभावकारी रूपमा सञ्चालन चलायो भने चाहे हामी नागरिक त सरकार एक ठाउँमा होला, हामी नागरिकले फाइदा लिने कुरामा त्यो प्रभावकारी हुन्छ र यो आँट गर्न सकेनन् र यो खालको चाहिँ कार्यान्वयन गर्ने आँट छैन भने केपी ओलीलाई पनि मलाई लाग्छ भोलि सहज रूपमा कसैले पनि यो अवस्थामा टिकिरहन दिने छैन।